भनिन्छ नि, हरेक यात्राको सुरुवात पहिलो पाइलाबाट नै हुन्छ। हाम्रो यात्राको पहिलो पाइला लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिकाको दुई पिप्ले गाउँमा पर्दछ। पहिलो चरणमा नागरिकहरूका अनेका अनेक स्वास्थ्य समस्याहरूको पहिचान गर्न हामी काठमाडौँबाट लमजुङतिरको यात्रा प्रारम्भ गर्दछौँ। यात्राकै क्रममा देखिने प्रकृतिका कलाहरूले हाम्रो उत्साहलाई अझ बढावा दिइरहेको थियो। बाटामा देखिने नदीका किनारहरू त कहीँ फराकिला फाटहरू, भौगोलिक विविधताको झलक पनि देखिँदै थियो। क्षितिजमा पुगेको सूर्यले हामीलाई समयको पाबन्दी बताइरहेको थियो। एक्कासी भएको मौसमी परिवर्तनले हामीलाई चुनौती पनि दिइरहेको थियो। असिना सहितको वर्षाले हामीलाई केही बाधा भने अवश्य पुर्याएको थियो। कठिनाइका बावजुद पनि हाम्रो उत्साहमा भने केही कमी भएको थियो।
फाइनल्ली हामी चाहिँ आइपुगेका छौँ डेस्टिनेसनमा। हाम्रो अहिले चाहिँ राति नै परिसकेको छ। कति बज्यो त भन्दाखेरि 10, 10:30 भइसकेको छ।
फोनको अलार्मले भन्दा पनि बिहानीको कुखुरी कालले सूर्योदय हुन्छ। सूर्यका किरणहरूले खुलेका फाँटहरू, नेपालकै मध्यस्थलमा उभिएको मध्य नेपाल नगरपालिका साँच्ची नै प्रकृतिको अनुपम वरदान मान्न सकिन्छ। लगभग बिहानीको 7 बजेबाट हाम्रो स्वास्थ्य शिविर प्रारम्भ हुन्छ।
कहाँ गर्नुहुन्छ? तल हेर्नु। ए, खुट्टा गर्नु मिल्छ आमा। अहिले केही खानुभएको छ कि नै? प्रेसर, सुगर, प्रेसर नाप्नुभयो?
ठिक छ।
प्रेसर ठिक छ है?
हेर न।
यसो हेरौँ त।
दन्त चिकित्सकहरूले दाँतको नापो लिने कार्य पनि सुरु गर्नुहुन्छ।
मेरो बुद्धि कुमार श्रेष्ठ।
श्रेष्ठ?
हजुर। बुद्धि कुमार। गाउँबाट आएको।
कहाँबाट?
पवन डाँडा माथि गाउँ।
गाउँबाट आउनु। कति घन्टा हिँडेर आउनुभयो?
1 घन्टा जति लाग्छ।
1 घन्टा हिँडेर आउनुभएको है?
हजुर।
ए।
1 घन्टा हिँडेर आएको, ढिलो थाहा पाइयो, दौड्दा दौड्दा कार्यक्रममा सिद्धियो भने सुन्छु।
होइन, सिद्धिएको छैन, हुँदैछ कार्यक्रम। दाँत हाल्न पाए हुन्छ भन्ने छ दाँत नभएको भए के समस्या भएको छ?
दाँत हाल्नै पर्छ त नि। अब केही चपाउनै पाइन्न, अब समस्या, धेरै समस्या हुन्छ नि।
अरू के के चपाउनु नपाउनु त एउटा समस्या, अरू समस्या के छ?
समस्या अब दाँत नभए त यो आँत भएन, अब यो पनि फेरि दाँत नभए त
आँत भएन, दाँत नभए आँत भएन।
सेप्रो भयो।
सेप्रो हुने।
गाला पनि सेप्रो भयो। हुन्छ बुवा।
बिस्तारै बिस्तारै बिरामीहरूको सङ्ख्या पनि वृद्धि हुँदै जान्छ।
अनि के छ बुवा, सबै सकुशल हुनुहुन्छ? स्वास्थ्य कस्तो छ?
अब दुईटा बुढी, एउटा बिहा थियो, एउटा ल्याएको थियो, बुढी बित्यो। अहिले त अहिले छैन। छोरा छोरा बुवा।
हजुरको शरीरमा स्वास्थ्य समस्या के छ, कस्तो छ? सबै ठिक हुन्छ, स्वस्थ हुनुहुन्छ कि नै?
कस्तो समस्या?
स्वास्थ्य।
ए, म त कुरो बुझ्दिनँ त्यस्तो।
ठिक छ। अनि हजुरको छ नि बुवा एउटा कुरा, हजुरको दाँत यसो बाहिर हेर्दाखेरि चाहिँ खाली खाली देखियो क्या होइन? अनि हजुरलाई खाना ओर्नमा समस्या छ कि नै? समस्या हुन्छ होला होइन दाँत नभएपछि? कस्तो छ?
खै अहिलेसम्म खाइरहेको छु, मासु पकाएर दिएको खान्छु।
खाइरहनु भएको छ? कसरी खानुहुन्छ? साह्रो त खानु मिल्दैन होला, नरम बनाएर खानुहुन्छ?
बाहिर पकाएपछि अलि एउटा दुईवटा छ दाँत।
हजुर हजुर।
खान्छु।
अनि के छ, दाँत राख्न पाए हुन्छ जस्तो भएको छ कि खाना बनाउन सजिलो हुन्छ कि भन्नु?
खै हजुरहरूले दाँत
हजुर के छ?
छैन के अरे?
पुरै दाँत खाली छ हजुरको त होइन? पुरै दाँत खाली छ, तल माथि पनि राख्नुपर्छ, पछाडितिर अगाडि यतापट्टि अलिअलि बाँकी रहेछ। गिजा चाहिँ कमजोर छ बुवा हजुरको होइन? दाँत चाहिँ राख्न मिल्छ नमिल्ने होइन? के छ, दाँत राख्नुहुन्छ त?
दुईटा यहाँ, दुईटा कि तिनवटा, दुईटा।
हजुर हो।
एउटा छैन कति यहाँ।
हजुर हजुर।
एउटा।
हजुर।
एउटा।
हजुर ठिक छ। अनि के छ बुवा?
यहाँ दुईटा, जब तिनवटा छ दाँत त।
के छ बुवा, दाँत राख्ने चाहना छ कि नै?
खै कुन त राख्ने हो क्यार्ने हो? हजुरहरूले खानालाई खाइराखेको छु, मासु नि खान्छु अझै इच्छेको जातले।
दाँत राख्नु त अझै सजिलो हुन्छ जस्तो भएको छ।
राख्नुपर्छ भने राख्नु त नि।
राखौँ हामी हजुरहरू जस्तै उमेर पाएको भएको मान्छेहरूलाई दाँत राख्न सुविधा यसो हामीले सकिन्छ जति सुविधा गाउँघरमा आएर दिनु।
अब किनभने हामी फेरि एउटै गाउँको मान्छे होइन त? हजुरले जस्तो जस्तो फेरि डाक्टर भएर आएपछि जस्ता तसै बोल्नु पर्यो।
पऱ्यो पऱ्यो, समस्या जस्तो छ त्यस्तै भन्नु पर्यो होइन?
डाक्टर।
त्यसो बुवा हुन्छ बुवा, अब हजुर एकछिन बस्दै गर्नुहोस् होइन। हजुरको दाँतको नाप लिने काम गर्छौँ। दाँतको नाप लिएपछि हजुरको चाहिँ हामी चाहिँ काठमाडौँमा फ्याक्ट्रीमा गएर हजुरको ल्याबमा गएर चाहिँ हामी दाँतको राख्ने काम गर्छौँ, दाँत बनाउने काम गर्छौँ। त्यसपछि यहाँ आएर चाहिँ फेरि राखिदिन्छौँ है त।
है
है, त्यो गरौँ। अनि खाना खानुभयो हजुरले?
खाना खाएर हिँडेको।
खाएर हिँड्नुभयो?
हिँडेको। भात खाएर कुमारको खाजा त्यो यो जाँडो।
के छ? ए जाँडो खानुहुन्छ?
अनि भात खाइन्छ त्यही हो।
सर हजुरको शुभ नाम?
सन्तबहादुर रावल।
ए हजुरलाई चाहिँ दाँतमा के समस्या भएर आउनुभयो?
म यो दाँत फुल्यो।
हजुर।
दाँत चाहिँ झऱ्यो।
ए हजुर हजुर।
दाँत फेरौँ भनेर आएको।
हजुरले दाँतको नाप लिइसक्नुभयो?
ल्याएन।
ल्याएको छैन है। कति भयो यहाँ लाइनमा बस्नुभएको, कति समय भयो?
भइहाल्यो एक घन्टा।
समस्या त दाँतकै हो।
हजुर।
यो दाँतै छैन, निकाल्नु पर्ने।
हजुरलाई चाहिँ के समस्या हो? हजुरको समस्या के हो समस्या?
यो दुईवटा खोकाल्ने।
हजुर हजुर।
अरू राख्ने।
ए अनि यहाँ नाप लिनुभयो कि लिन बाँकी छ? अब बाँकी छ। ए अनि कति समय कुर्नुभयो यहाँ? यहाँ कति समय कुर्नुभयो?
ए भयो धेरै बेर नै।
के छ बाबु खबर?
ठिकै छ।
के गरेको तिमीले? तिमी अटो ड्राइभर हो?
होइन, बसेको।
अटो ड्राइभर चाहिँ
खेल्ने उमेरमा दुईवटै खुट्टा एवं एउटा हात पनि नभएर हिँडडुल गर्नसम्म गाह्रो पर्ने बालकको अवस्था देखेर हामी सबै मर्माहित हुन्छौँ।
म्याम हजुरको शुभ नाम?
हजुर मेरो नाम शर्मिला अधिकारी।
ए हजुर यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
मेरो घर यहीँ नजिकै हो, मध्य नेपाल 4 बैराठ यही स्थानमा हो।
यो समस्या चाहिँ जन्मदेखि नै हो कि अगाडि केही एक्सिडेन्टहरू भएको अथवा लडेको केही हो कि के हो, यसको बारेमा थोरै भनिदिनु न।
हजुर, नाइ त्यो पहिला अहिले पछि होइन कि यो जन्मजातै हो। जब जन्मँदाखेरि नै उसको यो दुईवटै गोडा घुँडाबाट तलको स्ट्रक्चर र हातको स्ट्रक्चर बनेको रहन्छ। अब त्यो पछि नै थाहा भयो। अनि त्यहाँपछि हामीले विभिन्न ठाउँमा उपचारहरू गरियो, विभिन्न थेरापीहरू गर्न लगाइयो, तर पनि सक्सेस हुन सकेन है। जसले गर्दाखेरि उसलाई हिन्डुल गर्न, हरेक काम गर्न धेरै बाधा अडचना पर्यो। अनि हामीले नै केयर गर्नुपर्ने छ अहिलेसम्म पनि। जसले गर्दा हामी बनेपामा गएर अनि यसको लागि के गर्ने त भनेर हामीले यस सुज, डाक्टरले यो सुज दिनुभयो हामीलाई। अनि यो सुज लगाएर हल्का ऊ सम्म ठाउँमा हिँड्न सक्छ, अनि उकालो ओह्रालो हिँड्न सक्दैन, धेरै बेर हिँड्न सक्दैन। जुन हातको लागि त एउटा हातले ठिक छ के अरे, एउटा हातले लेख्ने पढ्ने काम गर्ने खाने अनि गर्छ हल्का केही आवश्यक पर्ने कुरा, अनि एउटा हातले सक्दैन, त्यस्तै छ।
यस्तो स्वास्थ्य शिविरहरूले चाहिँ कतिको यो स्वास्थ्य समस्या हल गर्न कतिसम्म टेवा पुर्याउँछ, यसको बारेमा केही भनिदिन चाहनुहुन्छ?
हजुर, हरेक क्षेत्रमा हरेक विषयमा सब्जेक्ट वाइज कुनै पनि अब स्वास्थ्य मानिसका हरेक अङ्गहरू छन् है, जसको अब डेन्टलहरू भए, अब हाडजोरी सम्बन्धी धेरै छन् नि रोगहरू, जसमा विभिन्न ठाउँहरूमा गएर हजुर जस्ता स्वास्थ्यकर्मीहरूले शिविर गोष्ठीहरू, शिविरहरू, सेमिनारहरू जुन राखेर त्यहाँका जनसमुदायलाई उचित रूपमा उपचारको व्यवस्था, समस्याबाट मुक्ति गराउनुहुन्छ। यो एकदम राम्रो कुरा हो र हामीले पनि आज हजुरहरू यहाँ आएर यो दाँत सम्बन्धीका हरेक समस्याहरूलाई समाधान गर्नु भएको छ, जसमा हामी एकदम खुसी आभार व्यक्त गर्न चाहन्छौँ। र अबका दिनहरूमा पनि हरेक क्षेत्रमा, पिछडिएका क्षेत्र होस्, हरेक क्षेत्रमा गएर यस्ता समस्याहरूबाट सुल्झाउँदै हरेक स्थानीय ठाउँहरूमा गएर यस्ता क्षेत्रहरूबाट सुल्झाउन सक्नुभयो भने भोलि स्वास्थ्य क्षेत्रमा अलिकति सुधार आउँछ कि भन्ने मेरो मनसाय छ।
हजुर, उहाँ बच्चाको चाहिँ चाँडै स्वास्थ्य राम्रो होस्, चाँडै राम्रोसँग अझै बेटर तरिकाले हिँडडुल गर्न सक्ने, लेख्न सक्ने, पढ्न सक्ने होस्। हजुरले यति समय खर्च गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब पनि मेरो छोराका धेरै समस्याहरू छन् है, त्यसलाई हजुरहरू एक पक्षबाट त आउनुभएको छ, तर पनि यस्ता कुनै संस्थाहरू हुन सक्छन्, शारीरिक मानसिक रूपमा भएका संस्थाहरू हुन सक्छन्, कुनै अब यसको लागि धेरै खर्चहरू गर्नुपर्ने छ मैले है, त्यसको लागि कुनै समस्याहरूबाट आउने सहयोगका हातहरू हुन सक्छन्, त्यसको लागि कसरी हुन्छ हजुरहरूले पहल गरेर मलाई समस्याबाट मुक्त गरिदिन सक्नुभयो भने भोलि अपरेसन गर्ने भनिरहेको छ डाक्टरले है। अपरेसनको लागि हामीले धेरै समस्याहरू भोग्नुपर्ने छ, अगाडि बढ्नुपर्ने छ, दुवै खुट्टाको अपरेसन गर्नुपर्छ, अर्को राख्ने भन्दैछ है। त्यसको लागि एकैचोटि किन दिने, हातलाई मात्र गोडालाई गर्ने, अनि बल्ल उसको हिँड्न हल्का सक्यो भने, केही काम केही गर्न सक्यो भने हातबाट सुरु गर्ने भनेछौँ। अनि त्यसको लागि कसरी हुन्छ, कहाँ संस्थाहरू छन्, यस्तो सम्पर्कमा राखेर अनि कुनै सहयोगका हातहरू छन् भने त्यसलाई फैलाइदिन म एकदम हजुरलाई विनम्र अनुरोध गर्दछु।
हामीले चाहिँ सकेसम्म हामीले पहल गर्नेछौँ। हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
फेरि हाम्रो नजर दाँतको समस्या भएका 66 वर्षीय दृष्टिविहीन वृद्ध बामा पर्छ। घरको एकमात्र सहारा उहाँको श्रीमतीमा पनि आँखा एवं दाँतमा समस्या थियो।
बुवा, हजुरको नाम के हो?
कृष्णबहादुर हो।
ए हजुर, कति वर्षको हुनुभयो?
कृष्णबहादुर म अहिले 66 67मा लागेँ।
ए 66 67 वर्षको है।
हजुर,
हजुर यहाँ घरमा को को हुनुहुन्छ बुवा?
बुढाबुढी।
बुढाबुढी मात्रै हुनुहुन्छ, छोराछोरी कोही हुनुहुन्न?
हजुर, छोरीहरू अब बिहा गरेर दियो, छोरो पनि इन्डियातिर गएको छ।
ए हजुर
हजुर, छोरा बुहारी इन्डियामा छन्
हजुर, कुनै कुनै चाडपर्व बेला आउनुहुन्छ होला नि होइन?
छोरीहरू।
ए अनि बुवा हजुरलाई चाहिँ के स्वास्थ्यमा के के समस्या छ हजुरलाई?
यस्तै छ, अब गर्न सकिँदैन के अरे, गाम घरमा भएपछि होइन, यही त हो।
हजुर, उपचार गर्न अलिक यहाँ समस्या होला, हस्पिटलहरू नहोला।
हजुर,
अनि दाँतमा के समस्या हजुरको? दाँतमा आँखा पनि समस्या रहेछ।
छ, आँखामा छ, दाँतमा अघि दाँतै छैन, अब यस्तो छ।
हजुर हजुर,
अनि फेरि त्यहीँ माथि फेरि प्रेसर अहिलेको, हजुर अहिलेको रोग कति हो कति हो।
ए प्रेसर पनि छ है। हजुर हजुर।
अनि त्यस्तै
अनि हजुरले यो दाँत नहुँदा चाहिँ कस्तो समस्याहरू, जस्तो खानाहरू कस्तो समस्याहरू आउँछ हजुरलाई?
अनि अब चबाउने टोक्ने कुरो चाहिँ भएन के अरे।
हजुर, हुँदै हुँदैन कि अलिअलि हुन्छ हजुरलाई?
अलिअलि यसो कता कति त्यस्तो हो।
ए हजुर हजुर।
माछा मासु यसो न्यालाङ्गुलो बनाएर अलि मसिनो मिचेर खाने हो, नत्र अनि अब टोक्ने कुरो मकै भट्ट यता त्यता अनि गुन्द्रुक यो काँक्रोहरू पनि टोक्न मिल्दैन।
हजुर हजुर। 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 ए हजुर।
कस्तो
अनि हजुरको आँखामा चाहिँ के समस्या हो?
आँखामा अब भयो 15-16 वर्ष आँखा यस्तै भयो त नि, जाँदा जाँदै पहिला रातो र लाल लाल भएर ढाक्ने, अनि त्यस्तो हुँदा हुँदै अनि शिविरमा जाँदा जाँदै अब मोतियाबिन्दु होइन, तपाईँको मोतीबिन्दु होइन जलबिन्दुको शङ्का छ भनी अनि त्यो जलबिन्दुको दबाई दिने।
हजुर। हजुर। हजुर।
अनि हुँ बोलाउँथ्यो पोखरै घारीपाटन, अनि हुँ गएँ, 10-15 चोटि गएँ हुँ।
ए हजुर। हजुर।
अनि यो देउरे आँखो पनि दाहिने आँखो झ्याप्पै बन्द भइहाल्यो।
हजुर।
त्यसको साथसाथै नबिग्रियोस् भनेर यो देउरे आँखो पनि अपरेसन गरिहाल्यो।
हजुर।
अनि त्यहाँबाट झन् कम झन् कम देखियो कि यस्तो भयो।
हजुर। अनि अहिले चाहिँ केही देख्नुहुन्न? केही अलिअलि अलिअलि पनि देख्नुहुन्न? केही नै देख्नुहुन्न है?
हजुर।
अनि यहाँ आमाको के छ स्वास्थ्य अवस्था? हजुरको श्रीमतीको?
आमाको अब उसको पनि अब काम गर्ने त्यही हो कि अरे एउटा, त्यही पनि अहिले त्यही आँखाकै ऊ पऱ्यो भनेर
हजुर हजुर। आमालाई नै आँखाको समस्या छ?
त्यही भएर दाँत पनि समस्या नै छ, आँखा पनि बिजाम्छ यताउता हुन्छ भनेर पोखरा जाने चस्मा ल्याउने गरेको छ क्या।
दाँतहरूको केही समस्याहरू? हजुर। ए हजुर। अनि घरमा अरू सहयोग गर्ने कोही हुनुहुन्न? हजुरहरू दुईजना मात्रै हो?
हजुर।
ए अनि अरू केही गर्नुहुन्छ कि? खेतीपातीहरू त सक्नुहुन्न होला?
ऊ त्यही उसैले अलिअलि मात्रै गर्छ,
ए श्रीमतीले, हजुरको श्रीमतीले गर्नुहुन्छ?
अलिअलि, त्यही पनि अब उसको पनि पख बस्दै गयो।
हजुर, सक्नुहुन्न होला, बुढो हुनुभयो। कति उमेरको हुनुभयो उहाँ चाहिँ?
उहाँ चाहिँ त्यही 57-58 वर्ष।
ए ए ए हजुर। हस् बुवा, हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। हस् नमस्कार बुवा।
नमस्कार।
हस् सर नमस्कार।
नमस्कार,
हजुरको शुभ नाम छ?
मेरो राजकुमार श्रेष्ठ।
ए हजुर चाहिँ यहाँको को पर्नुभयो हजुर यो गाउँको?
म भन्दाखेरि म मध्य नेपालको उपप्रमुख र यहाँको म वडा नम्बर 4 को स्थानीय बासिन्दा।
ए हजुर हजुर। अनि यो क्षेत्रमा चाहिँ के कस्तो स्वास्थ्य समस्याहरू रहेको छ हजुरले बुझ्नुभए अनुसार के कस्तो स्वास्थ्य समस्या?
अब स्वास्थ्य सेवामा एकदम अब सबै विषयमा गाह्रो छ होइन। अब सुत्केरीको कुराहरू लिँदा पनि त्यहीँ अप्ठ्यारो छ। अब यो दाँत त झन् धन्य धन्य नेपालले त 95% दाँतको रोगी छन् होइन। अनि त्यो बाहेक अहिले अब कोभिड-19ले पनि सताइरहेको अवस्था थियो। अहिले हामी यतातिर त केही कम भएको छ, यिनी हुन्।
यहाँ चाहिँ डेन्टल हस्पिटलहरू, दाँत सम्बन्धी उपचार गर्ने हस्पिटलहरू चाहिँ कतिको छ यहाँनिर?
पहिला एउटा प्राइभेट रूपमा आएर बसेको थियो होइन, त्यो अहिले उठेर गयो र हाम्रो यहाँबाट झन्डै 10 किलोमिटर हाम्रो नगरपालिकाको केन्द्रमा अहिले डेन्टल एउटा हस्पिटल छ, अहिले हालै आएको। अनि भन्नुपर्दा अझ अलि राम्रो किसिमले भन्यो भने दमौली नै हो, यहाँबाट 17 किलोमिटर पर दमौलीमा छ।
ए राम्रो खालको हस्पिटल चाहिँ दमौलीमा मात्रै छ। ए अनि यस्तो शिविरहरू कुनै सरकारहरूबाट पहिला कुनै सञ्चालनहरू भएको छ कि नै?
छ भइरहन्छ बेला बेलामा। कहिले धेरै चाहिँ स्त्री रोगहरूको आउँछ अनि आँखा रोगको।
स्त्री रोग।
अहिले यो डेन्टलको त मलाई लाग्छ यो पहिलो हो।
ए पहिल्यै हो है।
दाँतको विषयमा त अब साँच्चै भन्नुपर्दा म चाहिँ 9-10 पढ्दा बुरुस देखेको मैले बल्ल है।
ए हजुर।
त्योभन्दा अगाडि हामीले चाहिँ अँगारले दाँत माझ्थ्यौँ, सजिमनले दाँत माझ्थ्यौँ है। र यो पछिल्लो पिरियडमा त्यही पनि इन्डियातिर लाउरे हुनेले ब्रुस ल्याउँथे है, त्यही ब्रुस हामीले त्यो बेला देख्थ्यौँ कि।
ए हजुर। हजुर।
र त्यसपछि चाहिँ त्योभन्दा अगाडि त अब दाँत माझ्ने कुरै रहेन, अथवा मानिले अँगारले माझे होइन, त्यसले पनि हाम्रो यो दाँतको चमकलाई खाइदिन्छ भन्थे है। अब त्यो त थाहा भएन, अनि हामी त बुरुसमा माझ्यो। अहिले चाहिँ ल सबैले चाहिँ दाँत माझ्नुपर्छ भन्ने त छ, तर अब हाम्रो यो डेन्टलको कुराले गर्ने हो भने बिहान अथवा बेलुका चाहिँ कम्तीमा पनि दुईपल्ट दाँत माझ्नुपर्छ भन्ने चाहिँ हाम्रो डेन्टलको सिद्धान्त छ होइन। तर यो कुरा जनताले अझै पनि बुझिराखेन, दिनको एकपल्टसम्म माझेको मैले देख्छु। र यहाँ जुन शिविर ल्याउनु भयो त्यो एकदम राम्रो छ। यसले चाहिँ अब तल्लो तहसम्म चाहिँ यसले चाहिँ केही न केही योगदान दिन्छ भन्ने मलाई लाग्छ।
यहाँको जनप्रतिनिधि भएर यहाँको हालको अवस्थाको बारेमा हजुरले ब्रिफिङ गरिदिएकोमा हजुरलाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ।
ल, मेरो तर्फबाट पनि यहाँलाई धन्यवाद छ। जुन कुराहरू गाउँ स्तर कुराहरू मैले सुनाउन पाएँ र यो अब माथिसम्म पुर्याइदिनु होला भन्ने चाहिँ मैले आशा गरेर बिदा हुन्छु। हस्,
हस्, धन्यवाद। हस्।
प्रकृतिमा रमाउने हाम्रो धोको अझै पुगेको थिएन। तसर्थ हामी रोक्से कालिका हुँदै सातधारे भन्ने ठाउँको अवलोकन गर्न जान्छौँ।
मेरो बाबु दाँत चाहिँ हालिदिनु आउनुभयो ल। मेरो दाँत बनाइदिनुहोस्, म सेवा सेवा दिएर बस्छु। मेरो बाबु लौ भगवान् होला, यो ट्याक्कै हालिदिनुहोस् है बाबु। ए जिउरो ननिक्लियोस् है बाहिर, रियल पनि नचुहियोस् पऱ्यो है बाबु। ल भगवान्। एउटा नि चौटो मासु निलेर खानु पर्यो, यहाँनिर थुक निक्लिन्छ, टोक्न केही सक्दिनँ, दाँत छैन, बङ्गार जाने एउटा पनि छैन। हेर्नुहोस्, मकै चबाउने बनाइदिएदेखि म हलो जोतेर खान सक्दिनँ बाबु, अरू चाहिँ चाहिँदैन बाबु। हो, धन्यवाद।
चन्द्रमणि पौडेल, म मध्य नेपाल एक वडा अध्यक्ष। यो जिताको वास्तव मैले बुझिसकेको पहिचान जितामा सर्वप्रथम 90 साल 1990मा भाषा पाठशाला स्थापना भयो र त्यो भाषा पाठशाला स्थापना हुँदादेखि नै त्यहाँ त्योभन्दा अगाडि सप्तधारा एउटा थियो। त्यो जितामा सातवटा धारा त्यहाँको कलात्मक धारा छन्, त्यो तपाईँले जहिले गए पनि देखिने। र त्यसको जुन यो भौगोलिक दृष्टिकोण कस्तो छ, अलि स्लोप परेको जमिन भएको जितामा चिन्नेमा एउटा राक्षे कालिकाको मन्दिर छ। त्यो पर्यटकको लागि चाहिँ लाभदायक छ हेर्नको लागि।
नमस्कार, म Bishnuhari Paudel, dental lab technician, Identic dental ल्याबमा कार्यरत। हामीले यस आइडेन्टिक डेन्टल ल्याबमा डेन्टल अप्लायन्सेसहरू बनाउने काम गर्दछौँ। डेन्टल अप्लायन्सेसहरूमा डेन्चरमा चाहिँ partial denture, complete denture, crown, bridge, onlay, inlay, veneer आदि बनाउने कामहरू गर्दछौँ। यी सेवा हामीले विशेष गरी यी सुविधा सम्पन्न सहरहरूमा प्रदान गर्दै आइरहेका छौँ। यसरी हामीले सेवा दिने सिलसिलामा कतिपय सोसियल संस्थाहरू पनि समाजमा केही गरौँ, गाउँमा गएर केही गरौँ भन्ने जिज्ञासा बोकेर हामीसँग जोडिन आउनुभयो। यसमा जोडिन आउने संस्थामा चाहिँ नेपाल स्वास्थ्य अभियान युनेस्को समाजले नेपाल सरकारको ऐन नियम र नीतिमा रहेर दुर्गम गाउँमा गएर डेन्टल सेवा, मेडिकल सम्बन्धी सेवाहरू दिने सिलसिलामा हामीलाई पनि डेन्टल ल्याबबाट हुन सक्ने सेवाहरू प्रदान गर्ने सिलसिलामा हामीसँग एक किसिमको एउटा छलफल निस्कियो। सम्भव भएका अप्लायन्सेसहरू दिन सकियो भने विगतमा भइरहेको भन्दा अलिकति परिवर्तन गरेर समाजमा अलिकति नौलो किसिमको सेवा दिन सकियो भने विपन्नको कारणले आफूले गुमाएको हाँसोलाई फेरि पुनर्जीवित बनाउन चाहनुहुन्छ, उहाँहरूको लागि चाहिँ ठुलो योगदान हुनेछ भन्ने हामीले एउटा महसुस गऱ्यौँ र नेपाल स्वास्थ्य अभियान युनेस्को समाजसँग हामीले जोडिएर, ठिक छ, हामीले सम्भव भएसम्म गाउँमा गएर केही फरक, केही नौलो डेन्टल सम्बन्धी सेवा प्रदान गरौँ भनेर हामीले एउटा निर्णय गऱ्यौँ र एउटा लेटेस्ट टेक्नोलोजी हामीले सम्पन्न सहरमा मात्र नभएर गाउँ गाउँमा पुर्याउन पाइयो भने हामीले गरेको सेवामा फरक मात्र होइन कि जुन सेवाबाट वञ्चित हुनुहुन्थ्यो उहाँहरूलाई त्यो सेवा दिलाउन सक्नु नै, पुर्याउन सक्नु नै हाम्रो सबैभन्दा ठुलो भूमिका रहनेछ। त्यसैले गर्दा यस्तो सेवा गर्ने मौका आइरहोस्, अझ बढी परिमार्जित भएर अगाडि बढ्न पाइयोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
दाँतको नापो त लियौँ, तर दाँत हाल्न भने बाँकी नै थियो। तसर्थ पुनः फर्कने प्रतिबद्धताका साथ हामी फर्कन्छौँ। Creating free smiles to the helpless and disabled people, Nepal Health Abhiyan UNESCO Society. आरम्भ एक अर्थपूर्ण कदमको।